मैले भनेको राजनीतिकमा रबि लामिछाने ठगै हो, राजनीतिक भाषामा चाहिँ हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नाम चाहिँ त्यो स्वतन्त्र भनेको शब्द चोरेको अहिले पनि भन्छु म। त्यस हुनाले त्यो पार्टी नरह खण्डमा धेरै स्वतन्त्र प्रेमीहरू चाहिँ खुसी चाहिँ हुन्छ। त्यो खुसी पनि हुन पर्यो, साह्रै दिगदारै गरायो क्या सुरुमा। 20-21 जना सांसद उहाँहरूले तपाईँहरू चाहिँ सरकारमा जाने होइन भनेर आम 3 करोड नेपालीले प्रार्थना गर्दा होइन हामी त काम देखाउनलाई सरकारमा जाने भनेर त्यो ढोगीपन, त्यो अराजकता त दुई दुईचोटि देखाएको नि। जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको थियो त्यतिखेरको सभापतिको अहिलेको दाइले, उहाँ निकै राम्रो सञ्चारकर्मी दाइ, उहाँले त्यतिखेर स्पष्ट के गर्नुहुन्छ त यो पार्टीको सभापति अथवा यो पार्टीमा अझै पनि संस्कारको समूह चाहिँ छैन, विचारको समूह छैन, हुल हुज्जतको समूह छ, यस कारणले यसलाई मैले विश्वास गर्न सक्दिनँ भनेर स्वयं त्यो भाइरल त अहिले पनि छ नि, हो त अहिले पनि छ।
उहाँको दाइले भन्नुभएको हो, त्यो छ, अहिले पनि छ त्यो कुरा। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार, एकदम ठिक छ।
तपाईँ पछिल्लो समय जुन राजनैतिक घटनाहरू परिघटनाहरू घटिरहेको छ होइन, तपाईँ आफ्नो अभिव्यक्ति प्रष्ट रूपमा राख्नुहुन्छ, कुनै बेला तपाईँ स्वतन्त्र रूपमा पनि उठिसक्नु भएको व्यक्ति होइन, ती यो पछिल्लो अवस्थाको यो घटनाक्रम जुन सहकारी ठगी प्रकरणलाई लिएर जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि जुन किसिमको व्यवहार भइरहेको छ अथवा जुन प्रकरण अहिले चलिरहेको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
हजुर, हो हो, धन्यवाद। सबैभन्दा पहिला त नेपाली संस्कारमा दुःख पर्दाखेरि सकभर एउटा नेपालीले अर्को नेपालीलाई ढाडस दिने भन्ने एउटा संस्कार छ, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा त्यो चाहिँ ढाडस दिन आम नेपालीले सक्ने अवस्थामा छैन। किन भन्दा उहाँहरूले सुरु पार्टीको नामाकरणै गर्दा स्वतन्त्र भनेर उहाँहरूले चाहिँ हामीहरूले मुद्दा पनि हाल्न गयौँ, भलै उहाँहरूले राष्ट्रिय त्यो विविध अदालती कारणले स्वतन्त्र नाम दियो अथवा त्यससँग सम्बन्ध उहाँहरू त्यहाँदेखि लिएर त्यससँग सम्बन्धित राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पारदर्शी भएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजनीतिक पार्टी गराउने अभियान त्यहाँनिर कहिल्यै पनि चलेन। त्यहाँनिर एउटा अराजकताको जमात अहिले पनि देखिन्छ, आजसम्म पनि एउटा त्यो अराजकको समूह, त्यहाँ कुनै विचार छैन, कुनै स्पष्टता छैन, कुनै राजनीतिक अभ्यास आज पनि देखिँदैन। अब मैले तपाईँलाई हजुर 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 होइन, त्यो होइन आरोप होइन, त्यो आजसम्मको जस्तै कसरी 20-21 जना सांसद उहाँहरूले तपाईँहरू चाहिँ सरकारमा जाने होइन भनेर आम 3 करोड नेपालीले प्रार्थना गर्दा होइन हामी त काम देखाउनलाई सरकारमा जाने भनेर त्यो ढोगीपन, त्यो अराजकता त दुई दुईचोटि देखाएको नि।
भनेपछि रासपा पार्टीमा तपाईँले यहीँनिर रोक्यो, रासपा पार्टीमा अराजकता मात्रै छ, तपाईँ यो आरोप लाउनुहुन्छ उहाँले?
भनेपछि उहाँहरू कहिल्यै पनि राजनीतिक अभ्यास देश विकासको लागि आज पनि यस सेकेन्डसम्म पनि हुन्न। त्यो कुरो त धेरै दृष्टान्तले देखाउँछ। एउटा कुरो। अर्को पक्ष उहाँहरू संसदमा गइरहँदा उहाँहरूले संसदमा हामीले यो यो काम गऱ्यौँ, यति काम गऱ्यौँ भनेर आज पनि उहाँहरूले लिस्ट सूची तयारी गर्न सक्नुहुन्न, जो नेपाली जनताको विकास, सामाजिक विकासको लागि कहीँ कतै के गर्न आजसम्म। अब भोलि कुरा सुनौँ, अब स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त ठग नै हो, आजसम्मको ठगी मुद्दामा हुनुहुन्छ भनिसकेपछि अब भोलि के हुन्छ होला राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा तपाईँले मान्नुहोस्
आरोप लागेको छ, ठगै नभनौँ, आरोप लागेको छ उहाँलाई,
होइन, अब ठिक छ आरोप लागेको छ, अब भोलि प्रमाणित होला नहोला, तर राजनीतिक भाषामा मैले भनेको राजनीतिकमा रबि लामिछाने ठगै हो, राजनीतिक भाषामा चाहिँ हो, भलै अरू प्रक्रिया कसरी ठग हो होइन, एकदम स्पष्ट।
त्यो अलगै विषय रह्यो। भाषामा कसरी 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 एक्सप्लेन गरिदिनुहोस्।
जस्तै आम नेपालीहरूको एउटा चाहिँ होइन नेपालमा विकास गर्नुपर्छ, एउटा पार्टी सिर्जना हुनुपर्छ जो पार्टी पारदर्शी होस्, जनताको लागि काम गरोस्, एउटा सक्षमको समूह बनोस्, त्यहाँ चाहिँ यावत विज्ञता हासिल गरेको विभिन्न समूह बनोस्, देशका सङ्घ संस्थालाई चाहिँ उसले चाहिँ आफ्नो आशा देखाउन सकोस्, भरोसा देखाउन सकोस्, देश विदेशमा रहेको आम नेपालीलाई एउटा चाहिँ आशातीत छ है भनेर देखाउन सक्ने कुरामा सुरुवातदेखि उहाँहरूले जुन जुन काम र कर्तव्य र एक्टिभिटिज गर्नुभयो त्यो भनेको त एउटा ठगले गर्ने प्रवृत्ति। बस उहाँहरूले त्यसमा राजनीतिक दल मात्रै झुन्डाउनु, यो त समयक्रमले देखायो नि त। त्यस हुनाले आज पनि उहाँहरू अब संसद फेरि चल्ला, उहाँहरूले संसदमा गएर भन्ने चाहिँ केही पनि छैन। न उहाँहरूले विधेयकलाई यसरी लैजानुपर्छ, यो हो विधेयक गराउनु, न उहाँहरूसँग त्यो सोच छ, न त्यो उहाँहरूले कुनै विज्ञता हासिल गरेका त्यो बुझेकालाई चाहिँ आफ्नो चाहिँ सङ्गठन, आफ्नो राजनीतिक पार्टीको समूहमा ल्याएर ल है हामीसँग यो यो समूह छ भनेर एउटा बौद्धिक वर्ग भनौँ तिनीहरूलाई चाहिँ समूहकृत गर्न सक्नु भएको छैन। त्यस हुनाले हजुर
तर उहाँहरू सरकारमा जानुभयो होइन, तर काम गर्न दिइएन भन्ने छ क्या उहाँहरूको। जस्तै काम गर्न खोजिएको थियो, काम गर्न खोज्दा खोज्दै उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध साधियो, जसले सरकार ढालियो होइन, त्यो पछि राजनीतिक प्रतिशोधकै कारण उहाँलाई अहिले थुनामा राखिएको छ भन्ने उहाँको पार्टीको निष्कर्ष छ।
होइन त्यो यसो सर, हामी हाम्रो संस्कारमा नेपालीको समाजमा हाम्रो चाहिँ जरा र जग बलियो गराउने हो कि सर। आफ्नो जरा र आफ्नो जग बलियो छ भने नि सर केही पनि हुँदैन। उहाँहरू जब आफूमा एकदमै आत्मबल हुनुहुन्न, उहाँहरू आफू कन्फिडेन्ट हुनुहुन्न, उहाँहरूसम्म त्यो गुण छैन, त्यसपछि उहाँहरूले आफूलाई जोगाउनको लागि, आफ्नो स्वार्थ निम्ति जोगाउनको लागि त हामीलाई काम गर्न दिएन भने त्यो उहाँहरूको पक्षको, उहाँहरू पनि त्यो पार्टीको सदस्यता छोडेको दिन उहाँहरूले हामीले गलत चाहिँ गरेका हौँ, हामीले आफूलाई जोगाउनको लागि मात्रै यो कुरा गरेका, उहाँहरूले स्वीकार्य युक्ति हो कि। त्यस हुनाले एउटा पार्टी भनेको जुन नेपालीको आशायुक्त पार्टीको एउटा फाउन्डेसन हुन्छ नि सर, जब आफू एउटा फाउन्डेसन हुन्छ, के बोल्ने के नबोल्ने, कति आचार संहितामा बस्ने कति आचार संहितामा नबस्ने, भोलि यसको कुनै पनि कार्यको परिणाम भोलि के हुनसक्छ अथवा हाम्रो टिममा नि के के हुनसक्छ। जस्तै उहाँहरूले ढाकारामलाई 24 घन्टा निकालेको होइन, त्यो फुर्ती त देखाएको नि, त्यसमा त्यो कस्तो रहेछ त, त्यो यावत फुर्तीहरू देख्दाखेरि त उतिखेरै शङ्का लागेको थियो, हेर यहाँभित्र किन भन्दा
हो, तर मान्छेले त वाहवाही गरेको थियो नि त्यो बेला त।
होइन त्यो बेला यस्तो कस्तो रहेछ भन्दा चोरले चोर देखेको मात्रै रहेछ क्या। हेर्नुहोस् 24 घन्टामा गर्न पर्ने के नै थियो, त्योभन्दा त ठुल्ठुला अपराध अहिले आउँदैछन् नि त आरोपहरू। त्यस हुनाले त्यतिखेरदेखि उहाँहरूमा सुरुदेखि आज अब ल आजसम्म कुरा छोडिदियो, अब अझै पनि 20-21 जना सांसद त हुनुहुन्छ, पार्टी त छ, अब पनि उहाँहरूले आफ्नो पार्टीलाई जीवन्त गराउनुपर्छ। अझै पनि आफ्नो पार्टीमा निर्णय गर्ने, पार्टीका सङ्घ संस्थालाई मजबुत गराउने, प्रजातन्त्रमा विश्वस्त दिलाउने, उहाँहरू नेता हुँ भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता हो, केन्द्रीय सदस्य हो भन्दैमा हजारजना मान्छेलाई अगाडि राखेर ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ नि भाषण त दिनुपर्ने अवस्था त छैन नि त। अहिलेको जमानामा हरेक मान्छे बुझ गर्छन्, हरेकको हात हातमा मोबाइल छ।
तर पछिल्लो समय उहाँहरूको जस्तो यो रबि लामिछाने रिहाई हुनुपर्छ, उहाँले फगतको आरोप लगाइयो भनेर सडकमा उत्रिएको छ जनताहरू। अब यो यसलाई कसरी लिनुहुन्छ त?
कहाँ उत्रिएको छ, कहाँ उत्रिएको छ उहाँहरूकै पार्टीले होइन, हामी खै अहिले त बाटामा केही पनि देखिँदैन। उहाँहरू सुरु सुरु त्यही त हो, उहाँहरू चाहिँ राजनीतिक अभ्यास गर्न जान्नु, उहाँहरूले अहिले पनि अराजक अभ्यास गर्नुहुन्छ। आज पनि होइन हाम्रो सभापति के फरक पर्छ र सभापति जानु
तर उहाँहरूको भन्नुहुन्छ हामी त हाम्रोलाई भन्दा पनि राम्रोलाई छान्ने पार्टी हो भनेर उहाँहरूले भनिरहनु भएको छ, तपाईँ यो कुरालाई मान्नुहुन्न?
होइन म यसो बिल्कुल मान्दैन। किन राम्रोको राजनीतिकमा राम्रो भनेको एउटा चाहिँ अभ्यासस्थ हुनुपर्छ कि सर, त्यसको एउटा चाहिँ जग हुनुपर्छ, सामाजिक जग। जस्तै एउटा प्रसङ्ग भाइरल पनि भएको थियो, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको थियो त्यतिखेरको सभापतिको अहिलेको दाइले, उहाँ निकै राम्रो सञ्चारकर्मी दाइ, उहाँले त्यतिखेर स्पष्ट के गर्नुहुन्छ त, यो पार्टीको सभापति अथवा यो पार्टीमा अझै पनि संस्कारको समूह चाहिँ छैन, विचारको समूह छैन, हुल हुज्जतको समूह छ, यस कारणले यसलाई मैले विश्वास गर्न सक्दिनँ भनेर स्वयं त्यो भाइरल त अहिले पनि छ नि, हो त अहिले पनि छ भनेपछि हो।
उहाँको दाइले भन्नुभएको हो त्यो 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 छ, अहिले पनि छ त्यो कुराहरू।
अब एउटा कुरो के मान्नुपर्छ भन्दा नि सर, राजनीति देशको आशालाई कुनै नेपाल देशमा भएको अरू पार्टीहरूले गर्न सक्दैनन्, अरू पार्टीहरूमा समस्या छ भनेर नयाँ पार्टी आइरहँदा र नयाँ पार्टी जीवित भइरहन खोज्दा त आफू कति सशक्त हुनु पर्यो भन्ने कुरा पनि बुझ्न नसक्ने, आफ्नो फाउन्डेसन, आफ्नो आधारभूमि र आफ्नो वरिपरिको नेटवर्क कस्तो छ, आफ्नो संरचनाहरू कस्ता छन्, आफू कसरी प्रभावित भइरहेछ, आफू कति चाहिँ पारदर्शी छौँ भनेर पनि बुझ्न नसक्ने र त्यसै हौवालामा राजनीतिक अभ्यास गर्न खोज्ने यो समूह अब आजसम्म त अब नेपालको संवैधानिक तह चाहिँ संसद भएको कारणले ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा के भयो भन्दा पहिला कुरो त नेटवर्कै बनाउनै सकेन यिनीहरूले, त्यो नै छैन।
त्यो नै छैन।
किन भन्दा कोही आम मान्छेले विश्वासै गर्न सकेनन् र उनीहरू आफूलाई हामी चाहिँ डाक्टर, हामी
विश्वास त गरे हो नि डाक्टर साहब, 6 महिनामा बनेको पार्टीले 21 सिट ल्याउनु भने विश्वास त गरे हो।
ए बाबा जनताले पो गरे त, उनीहरूले आफूलाई अहङ्कारी घमण्डी, हामी चाहिँ एकैचोटि 6 महिनामा 21 सिट ल्याएर देखाएको मान्छे, यिनीहरू 50 वर्षसम्म केही पनि नगरेका भनेर जुन उहाँहरूको त्यो एक प्रकारको अन्धा भयो नि, त्यो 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 मनस्थिति चाहिँ नेपाली समाजको मनस्थिति होइन।
मनस्थिति आयो है, मनस्थिति सिर्जना भयो।
जस्तै तपाईँले लेखनाथ पौडेलकै कुरा त जो मान्छे बढी ऊ त झुक्छ नि, झुक्नुपर्छ नि त, आफूमा गम्भीरता, ओहो हामीलाई त 21 सिट दिइसके, जनताको आवाज के हो, त्यहाँबाट बिस्तारै आफ्नो प्लान गराउने, धैर्य गर्ने, हामी धैर्यता हुनु पर्यो। सबै यङहरू हुनुहुन्छ, 40 हाराहारीका सबै नेताहरू हुँदा किन धैर्य गरेर किन अहिले सरकार नेपालको एउटा संसारको अथवा नेपालकै के भन्दा जब सरकारमा एउटा प्री प्लान भएर मेच्योर्ड अवस्थामा गइँदैन त्यो चाहिँ आलोचनात्मक हुन्छ। त्यो चाहिँ त्यस हुनाले त्यो कुरा पनि एउटा पार्टीले बुझ्न नसक्नु।
भने चाहिँ उहाँहरू तपाईँले भन्न खोज्नुभएको उहाँहरूले 21 सिट त जित्नुभयो 6 महिनाको भित्र होइन, जनताले उहाँहरूले विश्वास गर्नुभयो, किनभने अरू अरू पार्टीदेखि दिगदार अब भइसकेको अवस्था छ जनताहरू, त्यो भोट चाहिँ उहाँहरूले ल्याएर पार्टी त बनाउनु भयो।
हजुर जित्नुभयो, जित्नु हो, बस हो बनाउनु भयो, तर पार्टी आफै बनाऊ
अनि त्यो पार्टी बनाउने बित्तिकै त्यो अथवा त्यो पार्टी बन्ने बित्तिकै उहाँहरूमा एउटा अहमता भन्ने कुरो निस्क्यो होइन, जसले गर्दाखेरि आज उहाँहरूलाई फेरि पतनको बाटो लाँदैछ भन्ने तपाईँको निष्कर्ष होइन त?
एकदम एकदमै अहमता भन्ने बस। होइन, पतनको बाटो होइन, पतनको बाटो त जस्तै के पनि देखिएको छ भन्दा अब एउटा आरोप आएको छ उहाँहरूको सभापतिको विरुद्ध, यो आरोप पुष्टि गर्ला नगर्ला न्यायालयमा छोडिदिए यसमा बस्छ, तर यसपछि के हुन्छ कसो हुन्छ भन्ने कुरो आज पनि उहाँहरूलाई केही थाहै छैन। अहिले पनि पार्टी कार्यालयमा मिटिङ बस्दाखेरि अब के गर्ने कसो गर्ने त्यस्तो अवस्थाले पनि पार्टी चल्छ। पार्टीमा त एउटा मान्छे कोही नहुँदा पनि यसरी चल्छ, यो कार्यविधिबाट चल्छ, यसरी हामी यहाँ पुग्छौँ भन्ने उहाँहरू आज पनि एकदमै एकदमै त्यो नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्नु भएको छ। सबैलाई आग्रह हार गुहारलाई हामीलाई बचाइदेऊ भनेर यावत मान्छेहरूलाई भन्नुभएको छ। यो पार्टी राजनीति त्यस्तो हुँदैन कि। राजनीति भनेको त एउटा सभापति जा आरोप लाग्ला, अर्को उपसभापति लाग्ला, सदस्यलाई लाग्ला, त्यसलाई भर्ती केन्द्र जस्तो आमूल बलियो किसिमबाट बनाउनु पर्ने फाउन्डेसनमा छैन। उहाँहरूले अब गर्ने संसदमा पनि अहिलेसम्म त्यस्तो चाहिँ सम्झन लायक केही काम गर्नुभएको छैन। ठुला पार्टीहरूले जुन विधेयक ल्याए त्यसमा चाहिँ टेबल ठटाउनु बाहेक उहाँहरूको कुनै उपाय नै छैन। उहाँहरूलाई आज पनि यो कुरो मैले भन्दै, आज पनि यदि नेपालमा सरकार अहिले बनेको सरकार विघटन भयो र नयाँ सरकार बन्न पर्ने सबभन्दा पहिला खुट्टो उचाल्ने पार्टी त्यही हो फेरि। भनेपछि रासपा उहाँहरूलाई चाहिएको त्यही एक दुईवटा थान मन्त्री।
रासपा नै हो
जाबो एक दुईवटा थान मन्त्री त मैले दिन मिल्दैन, संविधान त नै मैले दिएर पठाउँथेँ। त्यस हुनाले एक दुईवटा थान मन्त्रीमा रियाल चुहाउने पार्टी त्यो त जनताहरूको निम्ति बडो ठगी गर्नुभएको, त्यो सबैलाई चाहिँ जेल हालिदिए पनि हुने। त्यो ठगी हामी के सम्पत्तिको ठग भने होइन, तर मेरो विचारको, मेरो आशाको, मेरो भविष्यको, हाम्रो कल्पनाको त चोरी गरे हो नि त, ठगै गरे हो नि त। बस
भने चाहिँ रासपा पार्टी र रवि लामिछाने एउटा पर्यायवाची शब्द जस्तो छ होइन त अहिले। जस्तै अहिले उहाँ र रवि लामिछाने अब अहिले हिरासतमा हुनुहुन्छ, सम्भवतः उहाँको सांसद पदमा निलम्बन भइसकेको अवस्था छ भनेपछि भोलि सभापति को भन्ने कुरा पनि त्यहाँ निर्कल गर्न नसकेको अवस्था छ, तपाईँ यही भन्नुहुन्छ होइन त?
अहिले होइन, त्यो रहन्छ, त्यो कहिले हुन्छ बस हो। होइन, त्यहाँ सभापति भन्नेको देखिहाल्नु छ, महामन्त्री भन्नेको, प्रवक्ता भन्नेको, अनि सभापति भन्नेको फेरि ल एउटा कसो त्यो सभापतिले के गर्छ भन्ने तिनीहरूलाई अझैको 20 वर्ष दिए पनि तिनीहरूलाई थाहै छैन। ल सभापति त एउटा बनाउलान् हो, मूर्तिलाई बनाए पनि भयो, जसलाई सुई गराउन् के, तर सभापतिले के गर्ने, एउटा चाहिँ 20-21 सिट भएको पार्टीको सभापतिको अर्थ यो देशको लागि के हो, संविधान निर्माणको लागि के हो, जनताको आशामा लागि के हो भन्ने त्यो सभापति त्यहाँ भएको एउटा नेतालाई थाहा हुँदैन। भनेपछि त सभापति हुनु नहुनुसँग केही सम्बन्धै भएन। त्यसो हुनाले त्यहाँ अहिले पनि जुङ्गाको लडाइँ लड्छ, त्यहाँ चाहिँ अहमताको लडाइँ लड्छ, त्यहाँ कुनै अभ्यास छैन। म त्यहाँका नेताहरू एक दुईवटा बोलेको देख्छु, उहाँहरू चाहिँ मानौँ न हाम्रो घरतिरको चाहिँ एकदमै त्यो रक्सी खाएर मतमत्याउँदाखेरि मान्छेहरू बोल्छन् नि बेहोसमा, त्योभन्दा सही अर्थमा उहाँहरू कोही नेता बोलेको छ। किन भन्दा राजनीतिक दल भनेको त बडो अभ्यस्त अभ्यास प्रयोगात्मक किसिमबाट जनताको आवाज उठाउन सक्नु, त्यसमा अडिग हुनु, त्यसलाई एउटा डाइरेक्सन दिन सक्नु। अहिलेको जस्तो चाहिँ सम्पूर्ण सञ्चार माध्यम हातमा भएकोलाई चाहिँ ल है कुरा यसमा यसो यसरी जानुपर्छ भनेर सिद्धान्त त केही पनि छैन जस्तो चाहिँ लाग्छ।
भनेपछि राजसभाको कुनै सिद्धान्त देख्नुहुन्न तपाईँ?
छैन, त्यो देख्ने होइन, कसैले पनि देख्दैन नि। देख्ने भएको भए यस्तो हुँदै हुने। सिद्धान्त भनेको फाउन्डेसन हो, जग हो, जो आफ्नो देशको संस्कार, संस्कृति, धर्म, परम्परा, न्याय अथवा भोलिको अवस्था यो हो, यो चाहिँ सत्य तथ्य हो भनेर भोलिलाई आधार लिएर चाहिँ गर्ने एउटा प्रणाली हो, सचेतनशील मान्छेको समूह। त्यसमा केही पनि छैन। उहाँहरूसँग त बस यताबाट टपन उताबाट टिपन यसो उसो गरेर बनाएको एउटा सानो झुन्ड हो कि, त्यो अहङ्कारीको झुन्ड हो। त्यसमा ल एउटा सभापतिको नाम केहीले त्यो सभापतिले मान्नुहोस्, त्यसपछि गर्ने के भनेर 1 2 3 ल तिनवटा बुँदा भन्न सक्नुभयो भने त ल मलाई त त्यति लाग्दै लाग्दैन, केही पनि लाग्दैन भने उहाँहरू सभापति हुनुपर्छ। सभापति भइसकेपछि देशका विभिन्न संस्थाहरूसँग एउटा पार्टीको सम्बन्ध के हुन्छ, संसद सचिवालयसँग सम्बन्ध के हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसको सम्बन्ध के हुन्छ, आम जनतासँग कस्तो सङ्गठन, अब भावी नेतृत्व लाने डाइरेक्सन के हो, आम नेपालीमा एउटा चाहिँ प्रिन्सिपल निकालौँ, एउटा थ्योरी निकालौँ, एउटा फर्मुला निकालौँ जो आम मान्छेलाई बाँच्छ, आम नेपालीको समस्यालाई फुकाउँछ भन्ने कुरो त्यहाँको कुन सभापति भइदिएको खण्डमा यत्रो अर्थ खुल्छ त केही पनि खुल्दैन। त्यस हुनाले उहाँहरूले, मैले भने उहाँहरूको अब काम एउटा मात्रै बाँकी छ, यो सरकार कुनै कारणले ढल्यो भने उहाँहरूलाई चारवटा राज्य मन्त्री भए उहाँहरूको सफल। अब यस्तोको अब सरकार सबभन्दा पहिला, सबैभन्दा पहिला उहाँहरूलाई सरकारमा पुग्नु छ, राज्य मन्त्री हुनु छ, बस।
फेरि पुगिहाल्छ सरकारमा,
अनि चाहिँ ढोङ पिटी
त्यति भए देशको विकास भएको उहाँहरू सम्झिनुहुन्छ।
देशको विकास भयो। त्यस हुनाले अर्थ यो हो कि उहाँहरूलाई अझै पनि सम्हालिएर, अझै पनि चाहिँ नेपाली जनताको आशा बुझेर, भरोसा बुझेर, 84सम्म त उहाँहरूको मैले केही पनि देख्दैन।
तपाईँले केही देख्दैन भन्नुहुन्छ, तर डाक्टर साहब यहीँ अब केही अभियन्ता भनौँ अथवा केही विश्लेषकहरू भन्नुहुन्छ, नेपालको राजनीतिक इतिहासमा प्रधानमन्त्री हुन अथवा मन्त्री हुनलाई जेल नेल सबै खानुपर्छ।
हजुर।
अब रविले पटक पटक गरेर जेल जाने र आउनेको गरिरहनु भएको छ। रवि अब केही गरी उहाँ दोषी साबित भए पनि उहाँ सजाय काटेर आउनुहुन्छ, निर्दोष साबित भयो भने त झन् उहाँ वाहवाही हुनुहुन्छ, 84मा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्नुहुन्छ कि यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो अब यो आम मान्छेले कति कुराले त्यति भन्दैमा उहाँहरूलाई खुसी लाग्छ, एउटा कुराको सुरुवाती हुन्छ अथवा एउटा माहौल बन्छ र मान्छेले सुन्न चाहेको कुरा त्यो समूहलाई भन्नलाई भनिदिए पनि भयो हेर्नुहोस्। तर देशको प्रधानमन्त्री हुने, देशको पार्टी हुनको लागि आन्तरिक रूपमा कति मजबुत चाहिन्छ होला, आन्तरिक रूपमा आफैको रूपमा त्यससँगको सम्बन्धित चाहिँ आचार संहिताहरू कति पारदर्शी हुनुपर्छ होला, देशका हरेक जनताले कसरी विकास कसरी आशा गर्नुपर्छ। त्यसबाहेक अहिलेको संसार भनेको ग्लोबलाइजेसनको संसार हो। देश प्रदेशका सम्पूर्णहरूले विश्वास गरिदिन सक्नु पर्यो। देशमा भएका विभिन्न संस्था, हाम्रो देशमा संवैधानिक अङ्गहरू छन्, संवैधानिक निकायहरू छन्, त्यो निकायका सुरक्षा निकायहरूदेखि लिएर विकास निर्माणका निकायदेखि प्राइभेट सेक्टरदेखि लिएर सरकारी लगानी गर्ने बोर्डहरूदेखि यी सम्पूर्ण हेर यो मान्छे अथवा यो पार्टी यहाँ गयो भने एउटा चाहिँ सिस्टममा सक्छ भनेर त्यो विश्वस्त चाहिँ दिलाउन सक्यो भने न त्यो पार्टीको लिडर प्रधानमन्त्री हुने नि। तपाईँलाई लाग्छ नेपालमा भएको संवैधानिक अङ्ग अथवा अरू अङ्गहरू, विभिन्न विश्वविद्यालयहरू, प्राइभेट सेक्टरहरू, उद्योगपतिहरूले रासपालाई चाहिँ फेरि पनि भोट दिएर अनि त्यसको एउटा लिडरलाई प्रधानमन्त्री गरेर के होइन जेल नेलै अब प्रधानमन्त्री बन्ने सर्टिफिकेट हो भनी अब तपाईँ हामी पनि त्यही लाइनमा जाएर बनाउँ के होइन भने त देशको चाहिँ कुनै पनि ओहदामा पुग्न त्यस्तो हतारिएर त्यो फाउन्डेसन, त्यो संस्कार, त्यो शिक्षा, त्यो सिकाइ, त्यो अभ्यास त्यसले त पुगिँदैन, त्यो पुग्न पनि हुँदैन, कोही पनि पुग्नु हुँदैन। त्यही अभ्यास त्यही पुगेकाले त यो त दुईवटा पार्टीलाई हामीलाई यो दशामा ल्यायो भने अब तिनीहरू पनि त्यही भयो भने त हामी बर्बाद हुन्छ। त्यस हुनाले सर उहाँहरू सुध्रिनुपर्छ। सुध्रिनको लागि उहाँहरूले धेरै अग्नि परीक्षा पार गर्नुपर्छ। उहाँहरूले एउटा चाहिँ प्लान गराएर, किन भन्दा धेरै कति कति एउटा राजनीतिक अभ्यास कस्तो गराउनु पर्ने, उहाँहरूको पार्टीबाट होइन, देशमा उहाँहरूले जो जसलाई छाने पनि हुन्छ।
एउटा अभ्यास धेरै चाहियो है, राजनीतिक अभ्यास।
एउटा राजनीति 4-5 जना मान्छे 6 जनाको समूह बनाउनु, ल हामीलाई राजनीतिक अभ्यास सिकाउनु भन्ने 3 वर्षसम्म स्कुलमा केटाकेटी लेखे चाहिँ कहर राजनीतिक अभ्यास सिक्ने र त्यो 6-7 जना समूहले जे भन्छ त्यसमा केही पनि छैन। उहाँहरूले जसो भन्नुहुन्छ त्यो संसारमा त्यही देखिन्छ। जस्तै एउटा उदाहरण दिउँ, भारतमा पनि अब तपाईँ हामीलाई थाहा छ काङ्ग्रेसले अहिले त्यति चाहिँ सिट ल्याउनको लागि बीजेपी विरुद्ध उनीहरूले एउटा चाहिँ प्रबुद्ध वर्गले भनेको अनुसार चलेको हो। अमेरिकामै कुरो सुन्नुहुन्छ त्यहाँको राष्ट्रपतिले त्यहाँको एउटा निश्चित समूहले त्यो बौद्धिक वर्गले भनेको सुन्छ, तपाईँको निर्णय एउटाले गर्छ। त त्यसमा त्यो अभ्यास जरुर राष्ट्रिय त्यसरी 6-7 जना आफैले चाहिँ चुनुन् र उनीहरूकै अभ्यास गरून्, स्कुल गए जस्तै स्कुलिङ गरून्। त्यसो गऱ्यो भने 3 वर्षमा आम जनताले ल है उहाँहरू केही सिक्न खोज्नुहुँदो रहेछ भन्ने अभ्यासले सिकिन्छ। नत्र भने आज पनि म देख्छु विभिन्न जिल्लामा कोही जानुहुन्छ उहाँहरूको केन्द्रीय सदस्यहरू, ल हाम्रो पार्टी यस्तो, यो भगवान् त 1500 जना मान्छेलाई राखेर भाषण दिएर नेता हुने त्यस्तो जमाना होइन कि, त्यो डेट जमाना हो कि त्यस्तो
भने यही चाहिँ अवस्था गर्दै गयो भने रासपाले 84सम्म रासपा रहन्न।
चोर देखिँदै देखिँदैन। मलाई त ठिक लाग्छ, किन भन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नाम चाहिँ त्यो स्वतन्त्र भनेको शब्द चोरेको अहिले पनि भन्छु म। त्यस हुनाले त्यो पार्टी नरह खण्डमा धेरै स्वतन्त्र प्रेमीहरू चाहिँ खुसी चाहिँ हुन्छ। त्यो खुसी पनि हुनु पर्यो, साह्रै दिगदारै गरायो क्या सुरुमा।
अब यहीँनिर डाक्टर साहब, जस्तै उहाँलाई चाहिँ राजनैतिक प्रतिशोध साधियो भन्ने छ क्या, यो यसमा तपाईँ के भन्नुहुन्छ?
प्लिज होइन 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 राजनीतिक प्रतिशोध, ल मलाई राजनीतिक प्रतिशोध साधे भइगयो त, ल हजुरलाई साधे भइगयो त, आम 3 करोड नेपाली बाहेक ती राजनीतिक दल बाहेक अरू 2 करोड नेपालीलाई साधे, ओ हामीसँग त केही पनि छैन त। के राजनीतिक प्रतिशोध
होइन, उहाँ जब गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर के भ्रष्टाचारका फाइलहरू खोले, पछिल्लो समय उहाँले चाहिँ अलिक ठुलै भ्रष्टाचारहरूको चाहिँ फाइल खोल्दै थियो। त्यो खोल्न लाग्ने बेलामा चाहिँ सूचना चुइएपछि उहाँ अब सरकार ढालियो, सरकार ढालिएपछि जसलाई उहाँले चाहिँ भ्रष्टाचारको मुद्दा लाउँदै हुनुहुन्थ्यो, त्यो फाइल खोल्दै हुनुहुन्थ्यो, तिनैहरूले चाहिँ यो राजनीतिक रूपमा चाहिँ कनेक्सन मिलाएर उहाँमाथि प्रतिशोध साधियो भन्ने उहाँको पार्टीको अथवा उहाँको धारणा छ क्या।
होइन होइन बिल्कुल यसो हो क्या सर, कुनै पनि कुराहरू चाहिँ कति सत्य कति तथ्य भन्ने कुरो अचेल त विभिन्न विधिहरू छन्, त्यसलाई मापन गर्ने सही अथवा गलत हो भन्ने विभिन्न थ्योरीहरू छन्, विभिन्न प्र्याक्टिसेसहरू छन्। कुनै पनि प्र्याक्टिसेस, कुनै पनि थ्योरी, कुनै पनि सिद्धान्त, कुनै पनि बहसबाट राजनीतिक प्रतिशोध उहाँहरूले त भन्नु पर्यो, भन्नु नै पर्यो। तर राजनीतिक प्रतिशोध थियो भने, छ भने, उहाँले गर्न खोजेको अरू कसैलाई गर्न खोजेको थियो भने त्यस्तो हुँदैन क्या सर। किन भन्दा उहाँहरूलाई अझै पनि आजसम्म के गम्भीरता बोध छैन भने देश कसरी सञ्चालन हुन्छ, देशको सिस्टम कस्तो छ, प्रणाली कस्तो छ, त्यो प्रणालीभन्दा अलिकति स्मार्ट हुन खोज्ने, प्रणालीलाई मिच्न खोजेर मैले काम गर्न सक्छु भनेर छाँटकाँट देखाउन खोज्ने हो भने उत्तर कोरियाको भर्खरको के अरे दक्षिण कोरियाको भर्खरको राष्ट्रपति जस्तो भइन्छ क्या। उहाँहरूको कहानी पनि त्यही हो, राजनीतिक प्रतिशोध। राजनीति एउटा देशमा गृहमन्त्री भइरहेको मान्छे हामी चाहिँ यो आशा जगाउँछौँ भनेर त्यत्रो जनताले विश्वास गरेको मान्छेलाई कसैले चाको खण्डमा राजनीतिक प्रतिशोध साधिन्छ? यदि उहाँ आफैमा मजबुत हुनुहुन्थ्यो भने, आफैमा एउटा पारदर्शी हुनुहुन्थ्यो भने, आफैमा एउटा त्यो राजनीतिक अभ्यासयुक्त मान्छे हुनुहुन्थ्यो भने, आफैमा एउटा रिसर्चेबल मान्छे हुनुहुन्थ्यो भने, आफ्नो वरिपरि यस्ता दिग्गज दिग्गज मान्छेहरू चाहिँ राख्न सक्नुहुन्थ्यो भने, त्यति धेरै बौद्धिकता उहाँहरूसँग सिप थियो भने कसैले राजनीतिक प्रतिशोध साधेर राजनीतिक प्रतिशोध साधिन्छ त्यो होइन। कम हे एउटा फगतको एउटा चित्त बुझाउने, बस बस उहाँहरूको पार्टीले चित्त बुझाउने एउटा बहाना मात्रै हो, अरू कुरै केही होइन।
भनेपछि यो फगतको एउटा आरोप मात्र।
मलाई त त्यस्तो लाग्छ।
अब उहाँहरूले जब यो छानबिन समितिको प्रतिवेदन बाहिर ल्यायो होइन, त्यतिखेर चाहिँ हामीले त क्लिन चिट पायौँ।
हजुर हजुर।
रबि लामिछाने त अहिले पनि भन्नुहुन्छ कुनै पनि सहकारीबाट रबि लामिछानेले ल्याप्चे लाएर पैसा लिएको छैन होइन, तर त्यही मुद्दामा रवि 90 दिनदेखि हिरासतमा हुनुहुन्छ।
छैन हो।
यो कनेक्सनलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? जस्तै उहाँले त आफूले त ल्याएको छैन।
होइन, कनेक्सन केही पनि होइन कि सर। स्पष्ट कनेक्सन के हो भन्दा उहाँहरूले रिल र रियल लाइफ, उहाँहरूले धेरै मुभी हेर्नु, त्यो पार्टीकाले धेरै मुभी हेर्छन् जस्तो लाग्छ कि मलाई। मुभीको एउटा एक्टरको नायक हुन्छ नि, जे गरे पनि उहाँहरूले बस आफूलाई रिलको एउटा हिरो, हामीले जे गरे हुन्छ, हामीले गराएको ड्राफ्ट हुन्छ, हामीले चाहिँ क्लिन चिट पायौँ। ओहो हो, त्यस्तो त्यो रिलको लाइफमा जिउने, त्यस्तो इमेजिनेसनमा बाँच्ने त्यो पार्टी, त्यो सङ्गठन, त्यसका शब्दहरू त साथै उहाँहरूको पार्टी कसरी खुल्यो र उहाँहरू कसरी हुने नि एउटा राम्रो स्टुडेन्ट गजबको हिट फिल्म चाहिँ हुन्छ। त्यो बाहेक रियलमा यो वस्तु त यो चाहिँ कुनै कुराको सान्दर्भिकता चाहिँ हुँदैन। वस्तु त यो सान्दर्भिकता कुरो होइन। रियल लाइफमा त अब राम्रो डकुमेन्ट हुन्छ, राम्रो फिल्म त्यो गजबको नेपालको सुपर हिट फिल्म चाहिँ बन्छ। त्यति हो। फिल्म बनाउने कहानी, फिल्म गराउने शब्द, फिल्म गराउने चाहिँ जोक्सहरू, फिल्म क्लिन चिट भनेको के हो? त्यस हुनाले यस्तोमा बहस नगरौँ। उहाँहरूले गजबको चाहिँ भन्नुभएको छ, एउटा स्क्रिप्ट चाहिँ डिजाइन गर्नुभएको छ, कुनै एउटा चाहिँ राम्रो लेखकले त्यसलाई गजबको एउटा चाहिँ
भने रासपाको फिल्म चाहिँ बनायो भने चल्छ भन्ने तपाईँको सुपर हिट हुन्छ।
एकदम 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 सुपर डुपर हिट, यतैमा लाग्दा हुन्छ, भनिदिए हुन्छ बरु हजुरहरूको कोही कनेक्सन छ भने डाइरेक्टरहरूलाई।